नमो नमः दर्शकवृन्द, म हुँ ज्योतिष केशव प्रसाद गौतम। होरा ज्योतिष च्यानलमा फेरि एकचोटि हजुरहरूलाई स्वागत गर्दछु। यस च्यानलबाट हजुरहरूले ज्योतिष विद्या, वास्तुशास्त्र, स्वप्नशास्त्र लगायतका विभिन्न ज्योतिषीय विषयहरूसँग सम्बन्धित धेरै कुराहरू सिक्न सक्नुहुनेछ। आजको यस भिडियोमा सूर्य ग्रहसँग सम्बन्धित रहेर केही कुराहरू गर्नेछु। सूर्य ग्रहको सकारात्मक वा नकारात्मक प्रभाव पर्दाखेरि हाम्रो जीवनमा के कस्तो असर पर्दछ भन्ने कुराहरू बताउनेछु। सूर्य ग्रह भनेको आत्मकारक ग्रह हो, पिताकारक ग्रह हो, पराक्रमकारक ग्रह हो। यदि सूर्य ग्रह बलवान छ भने के हुँदछ भन्दाखेरि शरीरमा आत्मबल ज्यादा बढ्दछ, हेर्नुहोस्, हिम्मत ज्यादा आउँदछ, कुनै पनि कामकाजहरू गर्न सकिन्छ, म आँट्छु, म सुरुवात गर्छु भनेर त्यो व्यक्तिले कुनै पनि कामकाजहरू जतिखेर पनि सुरुवात गर्न सक्दछ, त्यो हिम्मत हुँदछ सूर्य ग्रह बलवान भएको अवस्थामा। अनि सूर्य ग्रह बलवान हुनु भनेको, बलियो हुनु भनेको आफ्नो पितासँगको सम्बन्ध पनि राम्रो हुनु हो। जसको जन्मकुण्डलीमा सूर्य ग्रह बलवान छ उसको पितासँगको सम्बन्ध राम्रो हुँदछ। हेर्नुहोस्, जसको जन्मकुण्डलीमा सूर्य ग्रह बलवान छ त्यसको हिम्मत ज्यादा हुँदछ, आत्मबल ज्यादा हुँदछ, जस्तो सुकै कामकाज पनि, जस्तो सुकै समस्यामा पर्दाखेरि पनि उसले हिम्मत जुटाउन सक्दछ। हेर्नुहोस्, हिम्मत हार्दैन सूर्य बलवान भएको मान्छे। हेर्नुहोस्, अनि सूर्य ग्रह भनेको पराक्रमसँग सम्बन्धित ग्रह हो। सूर्य ग्रह आफैमा एउटा क्रूर ग्रह पनि हो। हेर्नुहोस्, सूर्य बलवान भयो भने त्यो व्यक्ति अलिकति क्रूर हुँदछ। हेर्नुहोस्, अलिकति दयालु स्वभावको हुँदैन, अलिकति क्रूर हुँदछ, अलिकति कठोर पनि हुन सक्दछ। हेर्नुहोस्, अनि सूर्य ग्रह कतिखेर बलवान हुँदछ त, कुन कुन महिनामा जन्मेका व्यक्तिहरूको सूर्य ग्रह बलवान हुँदछ भन्दाखेरि वैशाखमा सूर्य ग्रह उच्च अवस्थामा रहेको हुँदछ र वैशाखमा जन्मेका व्यक्तिहरूको सूर्य ग्रह बलवान हुँदछ, यदि राहु र केतुले पीडित पारेको छैन भने। अनि भदौमा जन्मेका व्यक्तिहरूको पनि सूर्य ग्रह बलवान हुँदछ। हेर्नु, सिंह राशिमा सूर्य ग्रह हुँदा पनि बलवान हुँदछ, स्वगृह हुँदछ, त्यसैले भदौमा जन्मेका व्यक्तिहरूको पनि सूर्य ग्रह बलवान हुँदछ। साउनमा जन्मेका व्यक्तिहरूको पनि सूर्य ग्रह बलवान हुँदछ, किनकि कर्कट राशिमा सूर्य ग्रह हुँदछ, आफ्नो मित्र ग्रह चन्द्रमाको घरमा भएको हुनाले त्यो सूर्य ग्रह साउनमा जन्मिँदाखेरि पनि बलवान नै हुँदछ। अनि मङ्सिरमा जन्मेका व्यक्तिहरूको पनि सूर्य ग्रह बलवान हुँदछ। हेर्नुहोस्, मङ्सिरमा वृश्चिक राशिमा सूर्य ग्रह हुँदछ, वृश्चिक राशिमा सूर्य ग्रह हुँदा पनि मंगलको घरमा भएको हुनाले, आफ्नो मित्रको घरमा भएको हुनाले सूर्य ग्रह बलवान हुँदछ। हेर्नुहोस्, र पुस महिनामा जन्मेका व्यक्तिहरूको पनि सूर्य ग्रह बलवान हुँदछ। पुस महिनामा धनु राशिमा सूर्य ग्रह हुँदछ। धनु राशि भनेको बृहस्पतिको घर हो र बृहस्पति भनेको सूर्यको मित्र भएको हुनाले मित्रको घरमा हुँदा पनि सूर्य ग्रह बलवान हुँदछन्। अनि चैत्र महिनामा जन्मदाखेरि पनि सूर्य ग्रह बलवान हुँदछ। चैत्र महिनामा सूर्य ग्रह मीन राशिमा हुने र मीन राशि भनेको बृहस्पति घर हो, बृहस्पति सूर्यको मित्र भएको हुनाले चैत्र महिनामा जन्मेका व्यक्तिहरूको जन्मकुण्डलीमा पनि सूर्य ग्रह बलवान भएर बसेको हुँदछ। अनि सूर्य ग्रह कमजोर हुँदाखेरि के कस्ता समस्या आउँदछन् भन्दाखेरि सूर्य ग्रह कमजोर हुने बित्तिकै आत्मबलमा कमी आउँदछ। हेर्नुहोस्, मान्छेमा जतिसुकै बौद्धिक क्षमता किन नहोस्, मान्छेमा राम्रा राम्रा प्रतिभाहरू नै किन नहोस्, तर पनि त्यो व्यक्तिको यदि सूर्य कमजोर छ भने त्यो व्यक्ति अगाडि सरेर आफ्नो प्रतिभाहरू देखाउन सक्दैन अनि आफ्नो बौद्धिक क्षमतालाई पनि प्रयोग गर्न सक्दैन, कुनै कामकाजहरू आँट्न सक्दैन। ऊ जतिखेर पनि डराइरहेको हुन्छ। अरूलाई उपदेशहरू त राम्रो राम्रो दिँदछ, हेर्नुहोस्, अरूलाई राम्रो राम्रा कुराहरू बताउँदछ, तर आफैले कुनै कामकाजहरू भने आँट्न सक्दैन भने त्यो व्यक्तिको के बुझ्नु पर्यो भन्दाखेरि सूर्य ग्रह कमजोर अवस्थामा छ। अथवा कार्तिक महिनामा जन्मेका व्यक्तिहरूको के हुँदछ, सूर्य ग्रह अलिकति कमजोर हुँदछ। हेर्नुहोस्, सूर्य ग्रह कार्तिक महिनामा नीच राशिमा बस्नु हुँदछ, यसैले कार्तिक महिनामा जन्मेका व्यक्तिहरूको सूर्य ग्रह कमजोर अवस्थामा हुँदछ। अनि सूर्य ग्रह कमजोर अवस्थामा भएको अवस्थामा उसलाई रीढको हड्डीसँग सम्बन्धित स्वास्थ्य समस्याहरू आउन सक्दछ, रक्तचापसँग सम्बन्धित स्वास्थ्य समस्याहरू आउन सक्दछ, पिताजीसँगको सम्बन्ध त्यति राम्रो नहुन सक्दछ अनि आत्मबलमा पनि कमी आउँदछ, कुनै कामकाजहरू गर्ने हिम्मत हुँदैन। अनि सूर्य ग्रह कमजोर भएका व्यक्तिहरूले आइतबारको व्रत बस्नु पर्दछ, सूर्य भगवानलाई जल अर्पण गर्नुपर्दछ, आदित्य हृदय स्तोत्र आदिको पाठ आदि कर्म गर्नुपर्दछ अनि सूर्य ग्रह बलवान हुने गर्दछन्। यसरी सूर्य ग्रहसँग सम्बन्धित केही कुराहरू बताउँदै अहिलेलाई भने बिदा चाहन्छु। हस्त धन्यवाद।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।